बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, प्राण प्रियतम धाम धनी राज्य महाराजको असीमित अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। त्यही अनुकम्पा, त्यही करुणा, त्यही कृपाको प्रसाद आज पनि हामी दिव्य वाणी श्रवण गर्न गइरहेका छौँ। सिनगार ग्रन्थको 24औं प्रकरण आज 49 चौपाईदेखि 60 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ है त।
होइन जुदागी अरस में।
होइन जुदागी अरस में, बोलो श्री अखण्ड परम धाम को। होइन जुदागी भनेको बिछोड हुन सक्दैन। अरस में परमधाममा, परमधाममा बिछोड भन्ने शब्द नै छैन।
तो क्यों पाए बेवरा इश्क।
तो क्यों पाइए बेबरा इसका, तो त्यही भएर क्यों पाइए कसरी पाउन सकिन्छ र। बेबरा भनेको निरूपण, छिनोफानो, इश्क अर्थात् प्रेमको, प्रेमको छिनोफानो किन हुन सक्थ्यो र परमधाममा।
ताथे दई नेक फरामोसी।
ताथे दै नेक फरामोसी, ताथे त्यही भएर दै दिनुभयो धामधनीले, नेक थोरै, फरामोसी भनेको त्यही परात्म स्वरूपमा अज्ञानको निन्द्रा हालिदिनु भयो।
बीच अरस के हक।
बीच अरसके धनी धाम, धामधनीले अरसके बीच परमधामको बीचमा मूल मिलावमा राखेर त्यो अज्ञानको पर्दा हालिदिनु भयो।
हम खेल देखें बैठे अरस में।
हम खेल देखे बैठे अरस में, हम हामीहरूले खेल देखे, खेल हेरिरहेका छौँ संसारको, बैठे बसेर अरसमे परमधाममै बसेर संसारको दुःख सुखको नाटक हेरिरहेका छौँ।
अरस में। ये जो चौधरी तबक।
ए जो चौधे तबक्क, ए जो भनेको यो जुन चाहिँ चौधे तबक्क 14 लोक ब्रह्माण्ड छ, यहाँको दुःख सुखको खेल हेरिरहेका छौँ।
रूह हमारी तो है नहीं।
रूह हमारी त है नहीं, रूह आत्मा, हमारी हाम्रो, यी त यो संसारमा है नहीं आएको होइन। यहाँ हाम्रो आत्मा मूल रूपमा आएको होइन, हामी त एउटा सुर्ताको स्वरूपमा शरीर धारण गरेका छौँ।
लई पर्दे में हक।
लय पर्देमे धनी धाम, धामधनीले पर्दामा लिनुभयो, पर्दा हालिदिनु भयो परात्मा स्वरूपमा अज्ञानको आवरण, अज्ञानको निन्द्रा हालिदिएर हामीलाई उहीँ बसी बसिकन जादुगरले जादु देखाएको जसो गरी खेल हामीले हेर्न थाल्यौँ मूलमिलावमै बसेर।
फेर दिया इल्म अपना।
फेर दिया इल्म अपना, अब के गर्नुभयो? फेरि दिया दिनुभयो इल्म अपना, आफ्नो ब्रह्मज्ञान परमधामको दिव्य तारतम्य ज्ञान दिनुभयो त्यो अज्ञानको पर्दा हटाउनको लागि।
जासु फरामोसी उड़ जाए।
जासो फरामोसी उड जाए, जासो जसले गर्दा फरामोसी त्यो अज्ञानको जुन आवरण छ, पर्दा छ, उड जाए, त्यो उडेर जानेछ।
खेल में मता सब अर्श का।
खेलमे मता सब अरसका, खेलमे यो संसार रूपी खेलमा मता भनेको सम्पत्ति, सम्पदा, निधि, अखण्ड धन, अरसका परमधामको त्यो दिव्यता सबै नै प्रदान गर्नुभयो।
इल्मे सब विध दई बताए।
इलमे सब विध दई बताए, इलमे त्यही ब्रह्मज्ञानले, तारतम्य ज्ञानले, सब विध सबै प्रकारले दई बताए, प्रष्टसँगले पहिचान गराएको छ हामीलाई परमधामको एक एक अखण्ड सम्पदालाई।
जो रूह हमारी आवे खेल में।
जो रूह हमारी आवे खेल में, जो यदि रूह हमारी आत्मा हाम्रो आवे खेल में, खेलमा आएको भए, आफै ब्रह्मात्माहरू यहाँ आउनुभएको भए, आत्मा आउनुभएको भए,
तो खेल रहे क्यों कर।
तो खेल रहे क्यों कर, तो तब खेल संसार रहे क्यों कर, कसरी टिक्नु, कसरी यसको अस्तित्व रहन्थ्यो र।
याको उड़ावे अरस कंकरे।
याको उडावे अरस कंकरी, याको यो ब्रह्माण्डलाई त उडावे उडाइदिन्छ, अस्तित्वविहीन बनाइदिन्छ। अरस कंकरी, कंकरी भनेको कण, धुलो, परमधामको एउटा सानो धुलोले त यो 14 लोक ब्रह्माण्डको अस्तित्व मेटाइदिन्छ भने स्वयं ब्रह्मात्माहरू आत्मस्वरूप यहाँ आउनुभएको भए के हुन्थ्यो र? अस्तित्व रहँदैन थियो।
झूठ क्यों रहे रूह नजर।
झुठ क्यों रहे रूह नजर, रूह नजर ब्रह्मात्माहरूको दृष्टिमा झुठ क्यों रहे, यो झुठो असत्य कसरी टिक्न सक्छ र?
देखत है दिल खेल को।
देखत है दिल खेलको, देखत है देखिरहेको छ, हेरिरहेको छ, दिल यो हृदय खेलको संसारलाई यो परात्म स्वरूपले परमधाममै बसेर खेल हेरिरहेको छ।
लिए अरस रूह हुज्जत।
लिए अरस रुह हुज्जत, लिए लिएर, हुज्जत भनेको दावा, अरस रुह परमधामको आत्माको दावा लिएर, अधिकार लिएर, सुर्ताले अर्थात् हुकुम रूपी जुन सुर्ता छ त्यसले नै परमधामका ब्रह्मात्माको अधिकार लिएर खेल सारा हेरिरहेको छ।
फुरमाना आया इनु पर।
फुरमान आया इनो पर, फुरमान भनेको धर्मग्रन्थहरू, आया आएको हो, इनो पर यिनै ब्रह्मात्माहरूको लागि नै आएको हो साक्षीको रूपमा।
और इलम आया न्यामत।
और इलम आया न्यामत, और अनि इलम भनेको त्यो ज्ञान, ब्रह्मज्ञान आया आएको छ, न्यामत भनेको सम्पत्ति, सम्पदा, परमधामको त्यो दिव्य सम्पदाको सँगसँगै त्यो ब्रह्मज्ञान पनि आयो।
या विध करी जो साहेब ने।
याविध करी जो साहेब ने, याविध यस्तो प्रकारले करी गर्नुभयो जो जुन चाहिँ साहेब ने प्राण प्रियतम धामधनीले हामीहरूको उपरमा जुन कृपाको वर्षात गराउनु भयो।
हम हुए दो के दरमियान।
हम हुए दो के दरमियान, यस्तो व्यवस्था मिलाइदिनु भयो। हम हुए हामीहरू भयौँ, दो के दरमियान दुवैतिर भयौँ हामीहरू।
बीच में।
परमधाममा बसी बसिकन संसारको दृष्टि, संसार खेल पनि हेरियो र खेलमा बसेर पनि परमधामको आनन्द लिन सक्ने, दुवैको बिचमा दुवैतर्फ हामीले आनन्दको अनुभव गर्यौँ।
शुद्ध अरस नासुत की।
सुध अरस नासुत की, हामीलाई यस्तो प्रकारको ब्रह्मज्ञान दिनुभयो जसले सुधी पनि त्यो पहिचान गरायो, अरस परमधामको पनि, नासुत की संसारको पनि, दुवैतर्फको सारा खेल देखाइदिनु भयो।
दो हमको देवे सुबान।
दो हमको देवे सुभान, सुभान धामधनीले दो दुवै प्रकारको हमको देवे हामीलाई दिनुभयो, संसार र परमधामको दुवैतर्फको।
हुकुम तन बीच नासुत।
हुकुम तन बिच नासुत, बिच नासुत यो संसारको बिचमा, झुठो संसारको बिचमा हाम्रो जुन शरीर छ, तन छ, त्यसमा हुकुम राज्यको आज्ञारूपी सुर्ता जुन छ त्यो आएर प्रवेश गरेको छ।
हम फरामोश अरस तन।
हम फरामोश अरस तन, र हाम्रो अरसको तनमा चाहिँ परमधामको परात्मा स्वरूपमा चाहिँ फरामोशी छ, अज्ञानको पर्दा लागेको छ।
फरामोश नासुत देखे हम नजरों।
नासुत देखे हम नजरों, नासुतलाई भनेको नश्वर संसारको सुख दुःखलाई देखे हेरिरहेका छौँ। हम हामीले नजरों आफ्नो अन्तर्दृष्टिबाट परमधामबाट नै हेरिरहेका छौँ।
अरस में पहुँचे ना दृष्टि मन।
अरसमे पहुँचेन दृष्ट मन, तर दृष्टि हाम्रो दृष्टि पनि संसारको चाहिँ, संसारको दृष्टि पनि यहाँको मन पनि अरसमै पहुँचे नै परमधाममा पुग्न सक्ने कुरा भएन। तर परात्म स्वरूपले चाहिँ संसारको हरेक कुराको अनुभव गरेको छ।
बोले हुकुम दावाले रोहन।
बोले हुकुम दावाले रुहन्न, बोले बोलिरहेको छ हुकुम आज्ञाले, धामधनीको आज्ञाले, दावा अधिकार लिएर, रुहन्न ब्रह्मात्माको अधिकार लिएर हुकुमकै सारा क्रियाकलाप चलिरहेको छ।
बीच तन नासुत।
बीच तन नासुत, नासुतको बीचमा यो शरीर धारण गरेर नश्वर संसारको बीचमा शरीर धारण गरेर बोलिरहेको छ हुकुमले नै।
ले सब शुद्ध अरस इलमे।
ले सब सुध अरस इलमे, अरस इलमे परमधामको दिव्य ब्रह्मज्ञान लिएर सब शुद्ध, सबै प्रकारको शुद्धि पहिचान जानकारी गराएको छ यो परमधामको दिव्य तारतम्य ज्ञानले।
देता दुनी में लजत लाहुत।
देत दुनी में लज्जत लाहुत, देत दिइरहेको छ, दुनी में यो दुनियाँमा बसी बसिकन लज्जत भनेको आनन्द, लाहुत भनेको परमधाम, परमधामको दिव्य आनन्द, शाश्वत आनन्दको अनुभव गराइरहेको छ तारतम्य ज्ञानले।
खिलवत निस्बत वाहिदत।
खिलवत निस्बत वाहिदत, अब त्यही ब्रह्मज्ञानले हामीलाई खिलवत मूल मिलावाको अनुभूति गराइरहेको छ। मूल मिलावामा निस्बत भनेको सम्बन्ध, राज्यको हामी अङ्ग हौँ भन्ने अनुभव गराएको छ। अनि वाहिद भनेको अद्वैत स्वरूपमा छौँ हामीहरू धामधनीको साथमा भन्ने अनुभव गराएको छ।
जेती अरस की हकत।
जेती अरसकी हकीकत, जेती जति पनि अरसकी परमधामको हकीकत यथार्थता छ, वास्तविकता छ, एक एक सम्पदाको निरूपण छ, ती सबै नै गराएको छ।
ए लजत हुकुम सिर लेवही।
ए लज्जत हुकुम सिरले वही, ए लज्जत यो आनन्द परमधामको दिव्य आनन्दलाई हुकुमले आज्ञाले, राज्यको आज्ञाले शिरले वही आफ्नो शिरमा लिएर, अर्थात् स्वयं सुर्ता स्वरूपमा हुकुम आफै आएर यहाँ सबै आनन्द दिलाएको छ।
अरस रुहे सिरले हुज्जत।
अरस रुहे शिरले हुज्जत, अरस रुहे परमधामका ब्रह्मात्माहरूकै हुज्जत भनेको दावा, अधिकार लिएर शिरमा लिएर परमधामकै दिव्य आनन्दको अनुभव यही संसारमा बसी बसिकन गराएको छ।
यूं हुकुम नूर जमाल का।
यो हुकुम धनी धामका, यो यस्तो प्रकारले हुकुम आज्ञा, धाम धनीको आज्ञा नै हाम्रो शरीरमा बसेर काम गरिरहेको छ।
अरस सुख देता रूह इत।
अरस सुख देत रुह इत, इत यही संसारमा बसाएर अरस सुख परमधामको आनन्दलाई देत रुह ब्रह्मात्माहरूलाई दिइरहेको छ।
चुन चुन न्यामत हक्क की।
चुन चुन न्यामत धनी की, अब न्यामत भनेको सम्पत्ति, परमधामको 25 पक्ष परमधामको शाश्वत धन, अखण्ड सम्पदा, त्यसलाई चुनी चुनिकन छानी छानिकन आनन्दमा विभोर गराउँदै त्यही हुकुमले हामीलाई दिव्यताको अनुभूति गराइरहेको छ।
रूह हुकुम पहुँचावत।
रुह हुकुम पहुँचावत, हुकुमले नै आज्ञाले नै रुह ब्रह्मात्माहरूलाई पहुँचावत पुर्याइरहेको छ। यहाँ परमधामको सम्पत्तिलाई छानी छानिकन संसारमा बसेका ब्रह्मात्माहरूलाई यहाँ पुर्याउने काम त्यही आज्ञाले नै गरिरहेको छ।
कै सुखले हक के खेल में।
कै सुखले धनी के खेलमे, खेलमे यो संसारमा राखेर धनीको कै सुख परमधामको अनन्त आनन्दलाई प्रकट गराएको छ, अनुभूति गराएको छ।
फेर हुकुम पहुँचावे खिलवत।
फेर हुकुम पहुँचावे खिलवत। हेर्नुहोस् त राज्यको आज्ञाको कत्रो ठुलो कार्य छ। परमधामको एक एक आनन्दलाई लिएर आउने, परमधामका ब्रह्मात्माहरूको सामनेमा पुर्याइदिने काम पनि, अनि फेरि हुकुम त्यही आज्ञाले नै पहुँचावे खिलवत, मूल मिलामा जागृत गराउने काम पनि आज्ञाद्वारा नै भएको छ।
कै अनहोनी कर सुख दिए।
कै अनहोनी कर सुख दिए, कै कैयौँ प्रकारका अनहोनी असम्भव सुख दिए, आनन्द दिएको छ। असम्भव जस्तो लाग्ने त्यो अनन्त दिव्य आनन्दको अनुभव गराएको छ परमधामको।
हुकुम जाना हक निस्बत।
हुकुम जान धनी निस्बत, किनभने त्यही हुकुमको माध्यमद्वारा राज्यले आज्ञाको माध्यमद्वारा जान भनेको जानेर, निस्बत भनेको सम्बन्धी, परमधामका दिव्य मेरा यी आत्माहरू मेरा अङ्गना हुन् भन्ने जानेर राज्यले हुकुमको माध्यमद्वारा नै असम्भव जस्तो लाग्ने ती दिव्य आनन्दलाई पनि अनुभव गराउनुभयो।
कै विध के सुख हुकुम।
कै विधके सुख हुकुमे, हुकुमले के गर्यो राज्यको आज्ञाले? कै विधके सुख अनन्त प्रकारका आनन्दहरूको अनुभव गरायो परमधामको।
दो तरफो आड़ा पट दे।
दो तर्फों आडा पटदे, दो तर्फ दुवैतर्फ आडा पटदे, पटदे भनेको पर्दा हालिदिएर फरामोसी निन्द्रा हालिदिनु भयो परात्म स्वरूपमा। अनि त्यसैको कारणले गर्दा यहीँ बसी बसिकन हामीले परमधामको आनन्द पनि पायौँ, परात्म स्वरूपले संसारको खेल पनि हेरिरह्यो।
अरस दुनी बीच रूह को।
अरस दुनी बीच रुहको, रुहको ब्रह्मात्माहरूलाई अरस दुनी बीच परमधाममा पनि दुनियाँमा पनि दुवैतर्फ राखिदिएको जस्तो भएर दिव्य अनुभव गराइदिनु भयो।
दिए सुख दो तरफ के।
दिए सुख दो तर्फों के, दो तर्फों के दुवैतर्फको दिए सुख, सुखको अनुभव गराउनु भयो। परात्म स्वरूपले परात्म स्वरूपमा अज्ञानको आवरण हालिदिएर संसारको सुख दुःखको खेल हेराइदिनु भयो र संसारमा राखेर ब्रह्म ज्ञान आएर तारतम्य ज्ञानले यहीँ बसी बसिकन परमधामको दिव्य आनन्दको अनुभव पल पल गराएको छ। दिए सुख दो तर्फों के, कई विध के सुख में दो तर्फों आड़ा पट दे, हर्ष दुनी विचारों को दिए सुख दो तरफों के, दिए सुख दो तरफों के। बोलो श्री अखंड परम धाम को जय। प्रणाम सुंदर साथ जी, प्रणाम प्रणाम।